जिन्दगीलाई बर्बाद गर्न चाहनुहुन्छ भने ध्यान गर्ने फुर्सद छैन, योग गर्ने फुर्सद छैन, प्राणायाम गर्ने फुर्सद छैन भन्नुहोस्, तपाई बहाना बनाउनुहोस्, बहानाले तपाईका हरेक चाहनाहरूलाई मारिदिन्छ। धेरैजना मित्रहरूले मलाई ध्यान गर्ने फुर्सद छैन, योग गर्ने फुर्सद छैन, मलाई प्राणायाम गर्ने फुर्सद छैन। हजुरलाई मलमूत्र विसर्जन गर्नु पर्यो भने फुर्सद आउँछ कि आउँदैन? भोक लाग्छ खानु पर्यो भने फुर्सद मिल्छ कि मिल्दैन? निद्रा लाग्छ सुत्नु पर्यो भने फुर्सद मिल्छ कि मिल्दैन? श्वास फेर्नको लागि फुर्सद मिल्छ कि मिल्दैन? जसरी तपाईलाई श्वास फेर्नलाई फुर्सद चाहिँदैन, जसरी तपाईलाई टोयलेट जानको लागि फुर्सद चाहिँदैन। एउटा उदाहरण यहाँ दिइहालेँ मैले, टोयलेट जानु छ, टोयलेट छैन, तपाईलाई मलमूत्र विसर्जन गर्नु नै छ भने तपाईले त्यहाँ टोयलेट निर्माण गर्नुहुन्छ। टोयलेट छैन भने तपाई त्यहाँ जङ्गलमा आसपासमा नदेखिने ठाउँमा हैन एउटा त्यो खालको एउटा वातावरण बनाउनुहुन्छ र त्यहाँ गएर तपाईले आफ्नो मलमूत्र विसर्जन गर्नुहुन्छ नि। यो सबैको स्वभाव होइन त? यो सबैले गर्ने यही होइन र? चाहे हिन्दू, चाहे मुस्लिम, चाहे क्रिस्चियन, चाहे बौद्धिस्ट, चाहे जुनसुकै धर्मावलम्बीहरू किन नहुन्, हामी सबैले मलमूत्र विसर्जन गर्नु पर्यो, टोयलेट भेटिएन भने त्यहाँ टोयलेट गर्न योग्य ठाउँ त खोज्छौँ नि हामी, होइन र? जहाँ अरूले देख्दैनन्, जहाँ मैले मलमूत्र विसर्जन गर्न सक्छु, जहाँ अरूलाई असर पर्दैन, त्यस्तो खालको ठाउँ खोजेर हामी आफ्नो मलमूत्र विसर्जन गर्छौँ भने ध्यान गर्नको लागि पनि तपाईँको एउटा समय आउँछ। त्यो समय आइसकेपछि तपाईँले त्यो ध्यान गर्ने समय खुलाउनु पर्दैन, बनाउनु पर्दैन। फुर्सद छैन भनेर बर्बाद गर्ने जिन्दगीलाई बर्बाद गर्न चाहनुहुन्छ भने ध्यान गर्ने फुर्सद छैन, योग गर्ने फुर्सद छैन, प्राणायाम गर्ने फुर्सद छैन भन्नुहोस्, तपाई बहाना बनाउनुहोस्, बहानाले तपाईलाई सिद्ध्याइदिन्छ, तपाईका हरेक चाहनाहरूलाई मारिदिन्छ। बहाना बनाउनुहुन्छ भने बहानाले तपाईका हरेक चाहनाहरूलाई मारिदिन्छ। यदि बहानालाई हटाएर तपाईले साहस गर्नुहुन्छ भने तपाईका हरेक चाहनाहरूको वृद्धि विकास हुँदै जान्छ र हरेक कर्महरू सफल बन्छन्। त्यो सफल बन्नको लागि तपाईलाई ध्यान, योग, प्राणायामले नै दिन्छ। त्यसैले समय छैन होइन, समय निकाल्न नजानिएको मात्रै हो, हामीले नचाहेको मात्रै हो। भोक लागेपछि खाएपछि नअगाउने केही हुन्छ? खाएपछि त अवश्य अगाइन्छ नि, होइन र? त्यस्तै गरी यहाँले ध्यान गर्नुभयो भने पनि लाभ अवश्य मिल्छ। यदि यहाँहरूले आजबाट समय छैन, म व्यस्त छु, मलाई फुर्सद छैन, म ध्यान गर्न भ्याउँदिनँ यदि भन्दै हुनुहुन्छ भने तपाईँले आफ्ना चाहनाहरूलाई मार्दै हुनुहुन्छ, आफ्ना सपनाहरूको हत्या गर्दै हुनुहुन्छ, आफ्नो खुट्टामा आफैले बञ्चरो हान्दै हुनुहुन्छ, अनि एक दिन घाइते भएर हस्पिटलको बेडमा बस्नुपर्ने हुन्छ। बाहिर चोट लागेको हुँदैन, भित्र तपाईँ घाइते भएर बस्नुपर्ने हुन्छ, चोट सहेर बस्नुपर्ने हुन्छ। त्यसैले समय छैन होइन, समयलाई सदुपयोग गर्नुहोस्। के त्यो ध्यान गर्ने ध्यानीहरूको लागि 24 घन्टा बढेर 26 घन्टा भएको थियो र? अनि त्यो ध्यान नगर्नेहरूको लागि के 24 घन्टा नभएर 22 घन्टा अर्थात् 23 घन्टा भएको हो र? होइन नि। ध्यान गर्ने नगर्ने, सफल हुने असफल हुने, यी हरेक सबै व्यक्तिका लागि त्यही 24 घन्टा नै छ, होइन र? यो 24 घन्टाको व्यवस्थापन गर्ने व्यक्तिहरू महान छन्, 24 घन्टाको व्यवस्थापन गर्न नसक्ने व्यक्तिहरू कमजोर भएर बाँचेका छन्। त्यसैले आजबाट कमजोर भएर होइन, सम्राटले जसरी बाँच्नुपर्ने हुन्छ, सम्राटले जसरी बाँच्नको लागि आजैबाट साहस गर्नु। जसले साहस गर्छ उसको सङ्गत बदलिन्छ, जसको सङ्गत बदलिन्छ उसको साधना गर्ने वातावरण बन्छ, जसले साधना गर्छ उसको चरित्रमा, उसको व्यवहारमा देखिन्छ, उसको प्रगति हुन्छ, सफलता हुन्छ, स्वास्थ्य हुन्छ, शान्ति आउँछ। त्यसैले शान्तिबाट नभागौँ, सफलताबाट नभागौँ, आफूले आफूलाई नसकौँ,